पार्टी, राईहरूको पार्टी, राईहरूको पार्टी। एमालेलाई हामीले ओलीको पार्टी, बाहुनको पार्टी भन्यौँ कहिले? भन्यौँ? यता भन्नु त भन्यौँ, हामीले भन्यौँ। रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी भन्यौँ? शेरबहादुर देउवालाई तपाईँको छेत्री बाहुनको पार्टी भन्यौँ? अनि हर्क साम्पाङले खोलेको पार्टी चाहिँ जातीय पार्टी, राईको पार्टी कसरी भयो? है, गलत छ, त्यसो नभनिदिनुहोस्। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? जय स्वाभिमान, जय श्रम। यो नेपाली समाज अब परिवर्तन हुनुपर्छ। अब साँचो कुरा मात्रै। तपाईँ साँचो हो भने म साँचो भन्छु, तपाईँ झुटो हो भने म झुटै भन्छु। त्यो साँचो कुरा इमान्दारको पक्षमा, इमान्दारीको पक्षमा नेपाली समाज उभिनुपर्छ कि पर्दैन? त्यो तर्क हामी राख्न चाहन्छौँ, त्यो तर्क राख्न चाहन्छौँ। र म तमाम तपाईँको चाहिँ पार्टीका साथीहरू पनि यहाँ आउनुभएको होला। तपाईँहरूको नेताले यो देशमा असमान सन्धि सम्झौता गरेको हो कि होइन? है, सोध्नुहोस् तपाईँको नेतालाई, तपाईँको आत्मालाई सोध्नुहोस्। यदि तपाईँको नेताले असमान सन्धि सम्झौता, एमसीसी जस्ता सन्धि सम्झौता, तपाईँको चाहिँ नि कोशीलाई बेच्ने, कर्णालीलाई बेच्ने खालका काम गरेको हो भने तपाईँले त्यो नेतालाई बोकिराखेको किन? है, काँधमा सिनो बोकी हिँडेर हामी सुन्दर देखिन्छौँ र? गलत काम गर्नेलाई गलत भन्न सक्नुपर्छ नेपालीले। म सबैजनालाई त्यो भन्न चाहन्छु, नेपालीले अब गलतलाई गलत भन्न सक्नुपर्छ, सेतोलाई सेतो भन्न सक्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ। एमसीसीका मतियारहरूलाई एमसीसीको मतियार हो भनेको ए हाम्रो त समुदायको मान्छे, हाम्रो जातको मान्छे। एउटा चोरलाई बाबुआमाले यो चोरै हो भनेर पुलिसकोमा बुझाइदिनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? हो। एउटा फटाहालाई तैँले फटाई गरिस् भनेर भन्नुपर्छ पर्दैन? यो फटाई र बेइमानीलाई ढाकछोप गरिरहने हाम्रो यो कुसंस्कारले गर्दाखेरि नेपाल कहिले नउठेको। हामी बेइमान छौँ, नेपाली समाज बेइमान छ। है, कस्तो तरिकाले बेइमान छ भन्दाखेरि हामीलाई ठग्नु छ, है, मुर्गा बनाउनु छ, मुर्गा अरे खुब मौकामा चौका हान्ने अरे, होइन? उनी क्रिकेट मौकामा चौका हान्नु मिल्छ हामीले? मुर्गा बनाउनु मिल्छ कसैलाई? तपाईँले कसैलाई, जस्तै मैले उहाँलाई ठगेँ, उहाँलाई मैले मुर्गा बनाएँ, उहाँले अब उहाँको के अरे पुर्ताल त गर्नु पर्यो। मैले उहाँलाई ल जस्तै पैसा ठगेँ, उहाँको 10 लाख रुपियाँ ठगेँ। अब ठगिसकेपछि अब न्याय माग्नुहुन्छ, न्याय पाउँदैन यो देशमा फेरि, होइन? न्याय पाउँदैन, किनभने ठग्ने मान्छे कुनै न कुनै पार्टीसँग लिङ्क भएको हुन्छ, त्यसले गर्दाखेरि त्यसले ठगिराखेको हुन्छ। ठग्नका लागि पार्टीमा आउने हो। म श्रम संस्कृतिलाई खबरदारी गर्न चाहन्छु, कोही मान्छे श्रम संस्कृतिमा ठग्नका लागि आउनुभएको छ भने अहिले गइहाल्नु, भोलि मैले तपाईँलाई कारबाही गर्नै पर्छ, कुनै न कुनै दिन मैले पत्ता लगाउँछु। त्यसले गर्दाखेरि ठग्नका लागि, अपराध गर्नका लागि, मान्छे कुट्नका लागि, मान्छेको सम्पत्ति लुट्नका लागि श्रम संस्कृति पार्टी होइन। है, यहाँ त्यसरी कोही मान्छे आइराख्नु भएको छ, आउनु भएको छ भने गइहाल्नु, तपाईँहरूको स्थान छैन यहाँ, भोलि अपमानित बन्नुपर्छ। तर यो समाजमा के छ, मैले उहाँलाई ठगेँ, अब उहाँको के अरे त पुर्ताल गर्नु पर्यो, उहाँले उहाँलाई ठग्नु पर्ने, उहाँले उहाँलाई ठग्नु पर्ने, हुँदै हुँदै 100 जनामा ठग्दै ठग्दै फेरि एकजनाले मलाई फेरि ठगी नै हाल्ने। यो ठगीको चेनलाई हामीले क्रमभङ्ग गर्ने कि नगर्ने? त्यसो हो भनेदेखि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिको बाटोमा लाग्नुपर्छ। श्रम संस्कृतिले कुनै पनि गल्तीलाई लुकाउँदैन। अहिले भर्खरै हाम्रो उपाध्यक्षको कुराहरू सुन्नु भएको होला, होइन? अरू जस्तो भए हामी पनि सिग्नेचर क्याम्पेन गर्थ्यौँ, सिग्नेचर क्याम्पेन गर्थ्यौँ, है। पार्टीको अध्यक्ष जेलमा छ, उही अध्यक्ष भनेर बसिराखेको छ, है। त्यस्तो पनि हुन्छ र? हामी त्यो गर्दैनौँ, त्यो संस्कृति होइन श्रम संस्कृति। म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति भनेको प्रगतिको, उन्नतिको मार्गमा यो देशलाई जोड्ने र एक भएर चाहिँ इमान्दार मान्छेहरू एक भएर इमान्दार नेपाल, इमान्दार समाज बनाउने अभियान हो। यहाँहरू सबैजनालाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ?
हो, अब हामी यो देशमा इमान्दार मान्छे बनेर आज तपाईहरुले यो केराबारीको यो कार्यक्रम स्थल छोडेर जाँदै गर्दा तपाई एउटा नयाँ मान्छे बनेर जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी झुट बोल्दैनौँ। सबैले भनौँ त, अब हामी झुट बोल्दैनौँ, अब हामी बेइमानी गर्दैनौँ, अब हामी कसैलाई ठग्दैनौँ, अब हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार र बेइमानीलाई सहँदैनौँ पनि। हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बिग्रिनुको कारण के पनि छ भने हामी सत्य कुरा सुन्न मान्दैनौँ र सत्य कुरा बोल्न सक्दैनौँ। सत्य कुरा बोल्यो भनेदेखि त गाली आइहाल्छ हैन, अरूको मन दुखिहाल्छ भन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सत्यवादी केराबारी र सत्यवादी नेपाल बन्नुपर्छ भन्ने म भन्न चाहन्छु। अल्छी लाग्यो? नत्र गीत सुनाउँछु। भिजन बिनाको मान्छेलाई नेता सम्झनु अर्को गल्ती है। म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, कुनै राष्ट्रिय मिडियाले एमालेको केपी ओली, शेरबहादुर देउवा कङ्ग्रेसको, रासपाको रवि लामिछाने अनि उता के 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 पार्टीको अध्यक्षहरूलाई भेला गरेर एउटा कार्यक्रम राख्नु, हर्क साम्पाङलाई पनि बोलाउनु, अनि भिजन जाँचौँ त्यहाँ। उनीहरूको भिजन त के रहेछ भने विदेशी प्रभुलाई ढोक्ने, नमस्ते गर्ने, लम्पसार पर्ने, पैसा ल्याउने, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिएर तलब खुवाउने। अलि हाँसौँ न, अलि हाँसौँ हाँसौँ है। विदेशी ऋण लिने अनि बाटो बनाउने, विदेशी ऋण, सबै विदेशी ऋण, केही छैन भिजन है। छ भने जान्न पाऊँ हो। यो भन्दा पनि कतिले चाहिँ तै मात्रै जान्ने भनेर भन्नुहुन्छ। अब छैन नै त के गर्ने नि, होइन? म राष्ट्रिय मिडिया, कुनै एउटा मिडिया जुन मिडियाले पार्टीको अध्यक्षहरूलाई बोलाउनु है, श्रम संस्कृतिको अध्यक्षलाई पनि बोलाउन नबिर्सिनु, त्यस पछाडि त्यहाँ सार्वजनिक भेला गरौँ अनि जुदाउँ भिजन होइन, अनि जुदाउँ मिसन। जो मान्छेले 35-35 वर्षदेखि राज्यले जोखना हेर्दै गरेको पानी कहिले 50 करोडको डिपिआर बनाएको छ, कहिले के को बनाएको छ, 98 दिनमा, 98 दिनमा त्यो पनि जनतालाई ल है एउटा पाइप किनिदिनु है, अर्को पाइप किनिदिनु है, आउनुहोस् है भिरमा काम गर्न जाउँ भनी भनी 98 दिनमा 35 वर्षदेखि ल्याउन नसकेको पानी ल्याइदियो नि, त्यो हो हर्क साम्पाङ है। जनतामा छ स्रोत, जनता नै हो शक्ति भन्ने कुरै थाहा छैन उहाँहरूलाई, के भिजनको कुरा गर्ने छ भने आउँदा हुन्छ। एउटा कार्यक्रम राख्नु, कुनै मिडियाले राख्नु, केपी ओलीलाई पनि बोलाउनु, प्रचण्डलाई पनि बोलाउनु, को को छ नेताहरू सबैलाई बोलाउनु, पार्टीको अध्यक्षलाई, हर्क साम्पाङलाई पनि बोलाउन नबिर्सिनु। अनि जुदाउन भिजन है। के छ उहाँहरूको भिजन? मैले त केही पनि देखिनँ। विदेशी प्रभुलाई नमस्ते गर्ने, दूतावास धाउने, मन्त्री हुने, यस्तो पो रहेछ। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, नचाहिने कुरा होइन। भिजन के अरे भन्दाखेरि जहाँ भाइ त्यहाँ गएर यस्तो गर, तोडफोड गर, पुलिसले पक्र्यो भने म छु अरे। हेर्नु न भिजन, हेर्नु न, युवालाई दुरुपयोग गरेर राजनीतिक गुन्डा बनाएको छ साथीहरूले है। एउटा युवा बिचरा तपाईँको चाहिँ 10 क्लास पढेर यसो चाहिँ उ गरिराखेकोले आइज त नेता यस्तो खतरा अवश्य लगाइदिएर है हिँडाउँछ, अनि मान्छे कुट्नु थाल्छ, पुलिसले पक्रिनु पाउँदैन, किनभने उसकै सत्ता हुन्छ, उही मन्त्री हुन्छ, नपक्री भने पुलिसले पक्रिने कुरो भएन है। यो देशको प्रहरीलाई त तपाईँको छैन उनीहरूको आफ्नो तपाईँको छैन होइन, आफ्नो नोकर बनाएर हिँडाएको छ। नेपाल प्रहरी यो देशको प्रहरी हो। हाम्रो श्रम संस्कृतिको सरकार आइसकेपछि नेपाल प्रहरीमा कुनै पनि राजनीतिक हस्तक्षेप हुँदैन। आज नेपाल प्रहरीको एउटा फुली बढाउनका लागि नेताको घरमा गएर होइन हजुर भन्नुपर्ने होइन, को आइजिपी बन्ने को के बन्ने भन्ने बारेमा यस्तो गरी हिँड्नुपर्ने भन्ने खबर हामीले सुनेको छौँ कि छैनौँ? त्यो दिन जान्छ। इमान्दार प्रहरीलाई हामी तपाईँको चाहिँ सम्मान गर्छौँ है, त्यो विचार हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्दै थिएँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूको केही समय लिनै पर्छ।
तपाईहरुले केही सुन्नै पर्छ, केही बुझ्नै पर्छ र बुझेको कुरा तपाईले अरूलाई पनि सुनाउनु पर्छ। किनभने knowledge has to be expanded. ज्ञान भन्ने कुरा फैलिनुको लागि हो, उसभित्र राख्नको लागि होइन, झोलाभित्र राख्नको लागि होइन, मनभित्र राख्नको लागि होइन। हाम्रो छैन यहाँका नेताहरूले के गरेको छ, केटाहरूलाई कुदाएको गरेर होइन, कुदाएको छ, झगडा गराएको छ, प्रहरीलाई पक्रिनु दिँदैन पढाइनु, अनि त्यही मान्छे तपाईँको पछि गएर ज्यानमारा हुन्छ। एउटा सोझो सिधा युवा हेर्दा हेर्दै ज्यानमारा हुन्छ, अनि चरी र घाइते बनाएर फेरि उनीहरूले नै प्रयोग भयो भने भयो, भएन भने सोही। त्यस्तो तरिकाले युवालाई हामीले दुरुपयोग गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोराहरूलाई त्यसो गरोस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको नातिलाई त्यसो गरोस् भन्ने लाग्छ? हामी कहिले पनि युवालाई ढुङ्गा हान्न लगाउँदैनौँ, ढुङ्गा बोक्न लगाउँछौँ। तपाईँहरू युवाहरू पाखुरा ठुल्ठुलो छ भने 50-50 केजीको ढुङ्गा बोक्नु है, बाटो बनाउनु, पार्क बनाउनु, भत्केको छ डिल खल पहिरो गएको छ त्यहाँ श्रम गर्नु। म यहाँहरू सबैजनालाई राष्ट्र निर्माणमा जोड्न चाहन्छु। श्रम संस्कृति भनेको त्यो चिज हो। फटालाई फटा भन्न सक्नुपर्छ, चोरलाई चोर हो भन्न सक्नुपर्छ। यदि त्यो भनिएन भनेदेखि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ कसैलाई दोषिरहेको छैन, तर साँचो कुरा मैले बोलिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भिजन छैन, भिजन बिना नीति बन्दैन, नियत पनि छैन। फेरि नियत राजनीति के को लागि आएको भन्दा पैसा कमाउनु लागि आएको भन्छ, होइन? अस्तिको आन्दोलनमा थुप्रै मान्छेहरूको घर पनि जल्यो, होइन? हो कि होइन? भ्रष्टाचार गरेर घर बनाउने जमाना रह्यो त अब? अलि हाँसौँ न, कोठाको कोठा पैसा बनाएर राखेको रहेछ है, टिपरमा 2-3 टिपर पैसा ओसारी हिँड्नु अरे, छक्क पर्छ। यहाँ अहिले यसो गोजीमा छामे 1 रुपियाँ छैन। छ तपाईँहरूको? छ? छैन। जनताको हालत त्यस्तो छ, नेता चाहिँ कोठाभरि पैसा राखेर बस्छ, अनि पैसा हो भने निन्दा गरे पनि होइन, त्यो त एआई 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 हो भन्छ, एआई हो अरे। छक्क पर्नु छ, छक्क पर्नु छ भन्नु न, छक्क पर्नु छ भन्नु न, है? त्यो खालको भ्रष्टाचारीहरूलाई अब हामीले बोकिराख्छौँ? गिरिबन्धु अरे कतिको, कतिको ओम्नी अरे, कतिको 33 केजी सुन अरे, बिचरा हामी चाहिँ है एकलाल सुन पनि देख्दिनँ त यहाँ दिदी बहिनीहरूको के अरे नाकतिर कानमा देख्दिनँ त म त, है? विदेशमा त्यत्रो दुःख गरिराखेको छ होला हाम्रो परिवारको सदस्यले, र पनि एकलाल सुन पनि देख्दिनँ, 1 क्विन्टल सुन अरे के अरे, यस्ता फटाहरूलाई नेता सम्झिने अब? है? उनीहरूलाई धुलो बनाउने हो भने चुनावमै नै हो जनताले धुलो बनाउन सक्ने भनेको, अरू बेला त भेटे पो धुलो बनाउनु। त्यसो भएको कारणले गर्दाखेरि अब जाग्ने छ नेपाल, अब जाग्ने छ नेपाली। अब तपाईँको छ नि गलत काम गरेर आफ्नो गुजारा गर्ने र यो देशलाई विदेशीको पन्जामा सुम्पने मान्छेहरूलाई हामीले दण्डित गर्छौँ, गर्छौँ कि गर्दैनौँ? धन्यवाद दिन चाहन्छु। यस्ता पार्टीहरूले, जुन पार्टीहरू ठुल्ठुला यहाँ पनि हुनुहुन्छ होला थुप्रैजना, समीक्षा गर्नुहोस्। आदरणीय कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले तपाईँहरूको सन्तानको लागि राजनीति गरेको हो भने है, यो देशको सिंहदरबारसम्म जल जोगाउन सकेन पुराना दलहरूले, सक्यो? किन सिंहदरबार जल्यो तपाईँलाई थाहा छ? विभिन्न खालका तपाईँको चाहिँ नि अड्कलबाजी हुन सक्छ। मलाई चाहिँ के लाग्छ भने त्यो सिंहदरबारमा एउटा आम नागरिकको पहुँच कहिले पनि भएन, होइन? पहिला म चाहिँ नि सिंहदरबार छिर्नुको लागि उता राजेश खिमदुङजी एकचोटि उभिदिनु त, उभिदिनु त, उहाँसँग म गएँ खानेपानीको लागि, होइन? काठमाडौँ गएको 7 दिनसम्म होटलमा बसेर मन्त्रीको एपोइन्टमेन्ट लिँदाखेरिसम्म पस्न नपाएको, अनि खानेपानी मन्त्री मुर्दाबाद भनेर चाहिँ यस्तो लेखेर उभिएको, पुलिसले घोक्राउँदै लग्यो, है? त्यो सिंहदरबार भनेको तपाईँको हो कि होइन? नेपाली जनतालाई तपाईँको छैन त्यो भित्र पस्नै नदिने, त्यहाँभित्र फाइल बोकेर कुद्दा कुद्दा, फाइल बोकेर कुद्दा कुद्दा, है? धरान उपमहानगरपालिकाको मेयर भएर पनि, पहिला त म एक्लै स्वतन्त्र अभियन्ता मात्रै थिएँ, मेयर भइसकेर पनि फाइल बोकेर कुद्दा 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 कुद्दा, पार्टी हाम्रो पार्टीको होइन, यो त स्वतन्त्र हो, स्वतन्त्रलाई पैसा दियो भने त भोलि फेरि यसैले चुनाव जित्छ भनेर विभेद गर्यो मलाई। म जतिको मान्छेलाई विभेद गर्ने त्यो के अरे तपाईँको सिंहदरबार, त्यहाँभित्र बस्ने मान्छेहरू भनिसकेपछि तपाईँको हो त्यो सिंहदरबार हो। त्यो कुरा लागेर नेपाली जनताको फ्रस्ट्रेसनले गर्दा मलाई लाग्छ होइन, मान्छे त्यसरी आन्दोलित भए। त्यस्तो खालको जनताको सेवाबाट विमुख सिंहदरबार कसले बनायो? यिनै ठुला दलहरूले होइन? त्यो सिंहदरबारमा आजसम्म कुन कुन दलहरूको मान्छेहरू त्यहाँ छिर्यो? तिनै दलहरूले बनाएको होइन सिंहदरबारलाई टाढो। अब त्यो सिंहदरबारलाई सेवा केन्द्रको रूपमा स्थापित गर्छ श्रम संस्कृतिले। श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, त्यो तपाईँहरूको चाहिँ नेपाली जनताको सबै नेपाली जनताको पहुँचभित्र रहन्छ, कुनै पनि विभेद हुँदैन, कुनै विभेद हुँदैन है। यो मेरो यो तेरो होइन, नेपालभरिकै तपाईँको चाहिँ सिंहदरबार नेपाली सबैको हो कि होइन? त्यो एमालेको मात्रै हो, त्यो कङ्ग्रेसको मात्रै हो, त्यो राप्रपाको मात्रै हो, त्यो रासपाको मात्रै हो, त्यो माओवादीको मात्रै हो? त्यो त छैन पनि होला है, पार्टी पनि हराइसक्यो, खोइ के के हो के के हो होइन। अब पुरानो रक्सी बोतल फेर्दै आएको आएकै त्यही एउटै अनुहार, घरि मास्क लाएर आएको छ, घरि टिका लगाएर आएको छ, मान्छे चाहिँ त्यही हो भयो। अब ढाँट्न छोड्नुहोस्, अब नेपाली जनताको सिंहदरबार बनाएर देखाउँछौँ। पुराना दलहरूले सर्वोच्च अदालतसम्म जोगाउन सकेन, किन थाहा छ? आफ्नै कार्यकर्तालाई न्यायाधीश बनाउँछ है। न्यायाधीश बन्नका लागि पनि पार्टीको सिफारिस, पार्टीको सिफारिसबाट तपाईँको एमालेको न्यायाधीशले कङ्ग्रेसको विरुद्धमा निर्णय गर्ने भयो नि त, भएन? कङ्ग्रेसको निर्णय तपाईँको न्यायाधीशले एमालेको विरुद्धमा निर्णय गर्ने भयो कि भएन? साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् है। न्यायाधीश जस्तो मान्छेलाई पनि पार्टीको सिफारिस, त्यसरी पक्षपाती न्यायालय भएको कारणले गर्दाखेरि सर्वोच्च न्यायालय जलेको, सर्वोच्च अदालत जल्यो। त्यो कुनै गरिब दुखीको सर्वोच्च अदालत थियो? थिएन। पैसा नहुनेको अदालत छ आज यो देशमा? पैसा नहुने मान्छेलाई लात्तै लात्ताले हान्छ, रगतै रगत भइन्जेल। अनि एउटा छैन तपाईँको छैन उजुरी प्रहरी चौकीमा गयो भने यस्तो हेर्छ, त्यो कुट्ने मान्छे गयो एकचोटि फोन घुमा त है, सो बुझ्छ होइन। अनि ठुलो पार्टीको ठुलो नेता रहेछ भने ए ल चुप। कति बालबालिका यहाँनिर तपाईँको बलात्कार भएको छ यो देशमा है। निर्मला पन्तले आजसम्म न्याय पायो? किन पाएन भन्दाखेरि ठुलै मान्छेको छोराले गरेको होला होइन। यस्ता नाथे सिस्टमलाई हामी तपाईँको छैन च्यातेर फाल्छौँ, यस्ता नाथे सिस्टमलाई च्यातेर फाल्छौँ। हरेक निमुखाको सरकार बन्छ, हरेक तपाईँको सोझा गरिबको रुखो बोल्छु म है, लाग्ने गरी बोल्छु म, घोच्ने गरी बोल्छु। किन घोच्ने गरी बोलेको भन्दाखेरि मान्छेलाई ओइ नभनिकन सुतेको मान्छे त जाग्दैन, जाग्छ? युगौँ युगदेखि अचेत बनाइएको नेपाली कहाँ जाग्छ? हो यस्तै हान्नुपर्छ तिर घरि होइन, घरि के गीत घरि के गीतले पनि हानिराखेको हुन्छु। त्यो भएको कारणले गर्दाखेरि जागोस् भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी यो देशलाई खोक्रो बनाउने, सम्पूर्ण निकायलाई खोक्रो बनाउने, आज हेर्नु न सरकार छ कि छैन जस्तो बिचरा प्रहरीहरू हेर्छु पर लुकिराखेको होइन, बा आन्दोलन पो भइहाल्ने हो कि कोसँग आज धमा धकम धका गर्नुपर्ने हो। अस्ति पर्सामा हो त्यसो भनेको एकजना प्रहरीहरू हुँदै हुनुहुन्थ्यो। माया लाग्दो देश भयो यो, दया लाग्दो देश भयो यो। त्यसो भएको कारणले गर्दाखेरि अब आउने हामीले त्यो भन्नका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसतर्फ लाग्नुपर्छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिले, श्रम संस्कृतिको कुरा, सामाजिक सुधारको कुरा, जागरणको कुरा, आर्थिक विकासका कुरा, उत्पादनका कुराहरू त गर्छ गर्छ, तर त्यो सम्पूर्ण कुरा गर्नका लागि श्रम संस्कृति सरकारमा पुग्नुपर्छ कि पर्दैन? यदि श्रम संस्कृतिको सरकार बन्नुपर्छ भने, त्यो श्रम संस्कृति तपाईँको संस्कृति हो भने अब हामी सबै मिलेर चुनाव चिन्ह माटो, अन्जुलीमा राखेको चुनाव चिन्ह माटोमा यसपालि भोट हामीले हाल्नुपर्छ भन्छु म चाहिँ, होइन? एकचोटि भोट हाल्ने बेलामा आँखा बन्द गरेर मलाई सम्झनु, आफ्नो केटाकेटीको अनुहार सम्झनु है।
मैले उठाएका उम्मेद्वारहरूलाई तपाईँले मन पराउनुहुन्छ मन पराउनुहुन्न त्यो फाल्टो ठाउँमा होला, तर मलाई सम्झनु, हर्क साम्पाङ नराम्रो मान्छे हो। आजको दिनसम्म धरान उपमहानगरपालिकाको प्रमुख भएर काम गरिरहँदा साल्पा सिलिचुङको कसम, पाथीभराको कसम, के को कसम खानुपर्छ, एक रुपियाँ मैले भ्रष्टाचार गरेको छैन, एक रुपियाँ कमिसन खाएको छैन, एक रुपियाँ घुसमा आएको छैन। जो कसैले त्यसो गर्न खोज्यो भने त्यसलाई रोक्न खोजेको छु। त्यस्तो खालको मान्छेले नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति पार्टी। मलाई हेरेर भोट दिनुहोस् है। हामीलाई नेपाली जनताले बहुमत दिएर बहुमतको सरकार हामीले चलाउन सकेर 5 वर्षभित्र मैले आर्थिक विकास, सामाजिक विकास, भौतिक विकासदेखि लिएर हरेक खालका शैक्षिकदेखि लिएर हरेक खालका तपाईँको छैन विकासमा फड्को मार्ने गरी काम गरिनछु भने म यो नेपालै छोडिदिन्छु, साल्पा सिलिचुङको कसम है। तर तपाईँहरूले हामीलाई विश्वास गर्नु पर्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। एक सिट मात्रै मैले जितेर गएर गर्न सक्दिनँ। हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। म मिडिया मार्फत सम्पूर्ण नेपाललाई भन्न चाहन्छु, हामी पूर्वमा छौँ, पश्चिमतिर तपाईँको छैन कुद्दै हामी आउन नसकौँला, तर यही तपाईँको छैन मञ्चबाट आज म भन्न चाहन्छु, तपाईँहरूमा म सशरीर आउन नसके पनि, आमुन्ने सामुन्ने हाम्रो भेट नभए पनि सम्पूर्ण तपाईँको चाहिँ नेपालका पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका नेपालीहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङ शुद्ध मान्छे हो। मनमा शुद्ध, मनमा बुद्ध लिएर शुद्ध मान्छे हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री, यो देशको चाहिँ तपाईँको कार्यकारी प्रमुखको पदमा तपाईँहरूले हेर्न चाहनुहुन्छ भने धोकाधडी गरेर अनेक परीको विदेशी प्रभुलाई ढोगेर खत्तम यो गिलो र थिलथिलो माग्नेको देश थाङ्ने देश बनाउनेहरूलाई होइन, हर्क साम्पाङले हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भन्न चाहन्छु। जय माटो भनिदिनुहोस् त एकचोटि, जय देश भनिदिनुहोस्। अब अलिकति हाँस्नुपर्छ होला, धेरै गम्भीर भइयो होइन, गम्भीर हुँदै जाँदा एकछिन फेरि रुन मन लाग्छ होइन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रौँला, देश बिर्सी एकै पल एकै सेकेन्ड पनि बाँच्न मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस् भन्ने मन्त्र र गीत सधैँ गाइराख्ने मान्छे म है। त्यसो भएको कारणले भावुक मात्रै कति बन्ने, अलि हाँस्नु पनि पर्छ होला, हाँसौँ त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैले भन्नुहुन्छ, सामाजिक सञ्जालमा हेर्छु, फलना त बाघ हो, फलना त सिंह हो, म त सिंह हो भनिन्छन्। जङ्गल हो, कति हाँस्नु, अलि हाँसौँ न। मान्छे बन्नुपर्छ हामी मान्छे है। कोही यहाँ यो चाहिँ बाघ भालुको कहानी नगर्नुहोस्, म त बाघ हो अब आएर ठिक गर्छ भनिन्छ थुप्रो है। नाम लिन्न म होइन, लिनै पर्दा लिनु पनि पर्छ होला, लिन सकिन्छ। त्यसो भन्दै अहिले निस्किएका छन् होइन, कता खोरभित्रतिर थियो होला, बाघ आयो अरे, बाघ आयो अरे। हामीलाई बाघ चाहिएको कि नेता? नेतृत्व चाहिएको होइन हामीलाई हो। बाघ भालुको जङ्गल होइन यो, नेपालीहरूको नेपाल हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय माटो। त्यो भन्न चाहन्छु, नियत राम्रो नहुने मान्छे नेता बन्न सक्दैन है। जति नै मिठो चिप्लो कुरा गरे पनि यहाँ 10 घन्टा तपाईँलाई चिप्लो चिप्लो मुखमा होइन तपाईँको चाहिँ खुदो जस्तो कुरा गरे पनि नियत खराब छ भने उ त्यहाँ खदम खोला नबोकी तपाईँलाई धोका दिइहाल्छ, दिँदैन? त्यसले गर्दाखेरि नियत सफा भएको मान्छेलाई हामीले चुन्नुपर्छ। स्वाधीनताको कुरा गरौँ अलिकति। हाम्रो देश स्वाधीन छ कि छैन भन्दाखेरि प्रमाणहरू, हाम्रो देशको सरकार विदेशीले बनाइदिन्छ। हाम्रो देशको सरकार को प्रधानमन्त्री बन्ने, को कहिलेसम्म मन्त्री बन्ने, को नबन्ने भन्ने कुरा अरू देशले बनाइदिन्छ, निर्णय गर्छ। भनिसकेपछि हाम्रो देश स्वाधीन रहेछ। स्वाधीन भनेको चाहिँ आफ्नो निर्णय आफै गर्ने क्या। जस्तै यो मेरो गोजीमा होइन? यो मेरो गोजीमा मैले कलम बोकौँ कि कपी बोकौँ कि जे गरौँ, मेरो गोजीमा हात लगाउँ कि यो त मेरो खुसी होला नि त, होइन? जस्तै तपाईँको परिवारमा, तपाईँको घर परिवार छ नि त, जस्तै यो घरको मान्छेले आज बिहान के खाने, भरे बेलुका के खाने, कति बजी सुत्ने भन्ने चाहिँ यो घरको मान्छेले भनिदिँदा हुन्छ? हो, आफ्नो यो घरको मान्छेले त आफै निर्णय गर्ने होला नि त। तर हाम्रो देशको निर्णय हामी आफैले गरिराखेका छैनौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको स्वाधीनता गिरेको छ। नेपाली झन्डा बोकेर होइन, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाइराखेर मात्रै हुँदैन। राष्ट्रिय राजनीति बुझ्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है। हामी सानो सानो कुराहरूमा भुलिरहेका छौँ। सानै मान्छे हो, ठिक छ, सानै कुरामा भुलौँला, तर राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ कि पर्दैन हामीले? हो। अस्ति जेन्जीको आन्दोलन भयो है, सबै मान्छे कता के भनेको छाता छुल्लो भग्ला 500 किलोमिटर टाढोबाट म गएँ, प्रधान सेनापतिलाई भेटेँ यता त्यता भएर सबै तपाईँको छैन के रहेछ भन्दाखेरि पूर्व निर्धारित रहेछ योजना त। जेन्जीहरूलाई पनि म भन्न चाहन्छु, अहिले पनि कुदिरहेको देख्छु थुप्रो है, प्लिज नेभर बी मिसयुज्ड। तपाईँहरूलाई कसैले पनि दुरुपयोग नगरोस्। तँलाई म मिठाई दिन्छु, जा त्यहाँ आइज, केटाकेटीलाई भुलाएको जस्तो तरिकाले भुल्नु हुँदैन जेन्जी अब है। जेन्जीलाई के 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 भनेर उस्काइदियो, एउटा मान्छे चस्मा लाएर भित्र बसेको बसेको बाहिर पनि निस्किँदैन होइन। त्यस्तो बिजोग तरिकाले हाम्रो छोराछोरी मारिए, मारिएन है? कसले मार्यो, के भयो, गजाङ र गुजुङ है, सबै लथालिङ्ग भाताभुङ्गै भएको बेला त्यो देश सम्हाल्नु जाने मान्छे हर्क साम्पाङ, कोही अरू थिएन। गफ नगर्दा हुन्छ यतिखेर। त्यतिखेर गएको अनेक परिको छैन, यस्ता उस्ता अरूलाई ढोकिनु पर्ने भन्ने आयो। म ढोक्छु, मेरो शिर यो देशको माटो र मलाई जन्म दिने मेरो आमा बाहेक अरूको अगाडि झुक्दैन है, झुक्दै झुक्दैन, झुक्दै झुक्दैन। त्यो हो हर्क साम्पाङ। अब त्यो हर्क साम्पाङ तपाईँ पनि बन्नुपर्छ। मैले तपाईँलाई श्रमदाताज्यूहरूलाई मेरो फोटो भएको टी सर्ट दिएको छु, त्यो मेरो फोटो किन मैले त्यहाँनिर चाहिँ छाप्नु पर्यो त, नछाप्दा पनि हुन्थ्यो नि भन्दाखेरि तपाईँ पनि मै जस्तो बन्नुपर्छ भनेर दिएको हो। तपाईँ हर्क साम्पाङ जस्तो बन्ने हो? जो झुटो बोल्दैन, जो जुठो खाँदैन, जो देश नबनी सुखको विलास गर्दैन, त्यस्ता मान्छे तपाईँ बन्ने हो? हो। मेहनती जो छ, जो तपाईँको चाहिँ वर्षौँ वर्ष श्रम गर्छ, त्यस्तो मान्छे तपाईँ बन्ने हो? हो, त्यो बन्नुहोस् है भनेर मैले दिएको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी त्यसरी चाहिँ यो देशलाई, यो देशको स्वाधीनतालाई बचाउनुपर्छ भनेर लाग्ने मान्छेहरू, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ कि पर्दैन? तपाईँको घरको परिवारको निर्णय तपाईँ आफैले गर्ने हो कि होइन? तपाईँको केटाकेटीलाई कहाँ पढाउने, कति के खुवाउने, कस्तो लुगा किनिदिने भन्ने तपाईँ आफैले निर्णय गर्नुपर्छ कि पर्दैन? पर्छ भने हाम्रो देशको निर्णय पनि हामी आफैले गर्न पाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न खालका सन्धि, एमसिसी, फेमसिसी गरेर तपाईँको चाहिँ यो देशको स्वाधीनता गुमाउने पक्षमा हामी छैनौँ, छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब एमसिसी भनेको के हो भन्ने बारेमा थोरै राख्छु। एमसिसी भनेको चाहिँ विदेशीसँग गरेको यस्तो सम्झौता, जुन सम्झौताले आफ्नो सम्पदा, आफ्नो नदीनाला अरूलाई सुम्पन्छ। असमान सन्धि हो त्यो। आफ्नो कानुनभन्दा उसको सम्झौता ठुलो हो भन्छ। आफ्नो देशको सरकारदेखि लिएर आफ्नो देशको हरेक निर्णय गर्दा अरूलाई सोध्नुपर्छ भन्छ। बुद्ध जन्मेको देशमा लडाइँ भएको तपाईँ चाहनुहुन्छ? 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 हो। भोलि यो केराबारीमा घरहरू जलिराखेको, मान्छेको लासै लास, कुकुरले है एउटा खुट्टा टोकेर उता लाँदै गरेको, कोही छैन, त्यो खालको केराबारीको कल्पना गरेको हो तपाईँले? यो देशलाई युद्धभूमि बनाउने तपाईँको चाहिँ षड्यन्त्र हो त्यो। यो देशमा टेकेर छिमेकी मुलुकलाई आक्रमण गर्नुपर्छ भन्ने निर्णय हो त्यो। त्यसो गर्न दिने हो हामीले? बुद्ध जन्मेको देश हो कि होइन यो? बुद्ध जन्मेको देशमा हामी शान्ति चाहन्छौँ, हामी छिमेकीलाई सम्मान गर्छौँ, तर छिमेकीले हाम्रो काखैमा आएर दिसा पिसाब गरिदिँदाखेरि, टाउकैमा आएर टेक दिँदाखेरि हामीले सहनु हुन्छ? हामीलाई हाम्रो देशको माया छ कि छैन? यदि हाम्रो देशको माया छ भने हामी यो एमसीसी र यस्ता खालका सन्धि सम्झौताको विरोध गर्छौँ। केही मान्छेहरू छन्, उसको नाम नलिँदैन, उसको नाम नलिँदै भन्नुहुन्छ। मैले त्यो व्यक्तिलाई सोधेको छु, के हो त धारणा? बोल्नुहुन्न। यो देशको माटोलाई धोका दिने हरेक मान्छेको विपक्षमा उभिन्छ हर्क साम्पाङ, चाहे एक्लै किन नहौ म, तर यो देशको पक्षमा उभिरहन्छु। तपाईँहरू मैसँग उभिने हो? सबैजनाले हात देखाइदिन त, दुईटा यसो गरेर त अल्छी लाग्यो होला। हो, यो दुईवटा हातले अब यो देशको समृद्धिको लागि श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिले श्रम गरौँ भन्छ। कतिले भन्दै थियो श्रम त हामी सबैले गरेकै छौँ नि भनेर एउटाले भाषण गर्दै सुनेको थिएँ। त्यो होइन, श्रम त हामीले गरिराखेकै छौँ नि त, श्रमदान गऱ्यौँ त। श्रम हामी पेटको लागि गर्छौँ, चरामुसाले पनि श्रम त गर्छ आफ्नो जिउ पाल्नका लागि, तर श्रमदान गऱ्यौँ, यो देश बनाउनका लागि श्रमदान गऱ्यौँ त हामीले। सबै मिलेर मेचीदेखि महाकालीसम्म 3 करोड नेपालीले 6 करोडवटा हात चलाउने कि नचलाउने? दुईटा हात देखाइदिनुहोस् मलाई, देखाइदिनुहोस् है। यो ऐतिहासिक कार्यक्रम सबैजनालाई स्मरण रहने गरी हामी आज तपाईँको चाहिँ कराउनेछौँ। जय श्रमदान भन्नुहोस् त एकचोटि, जय श्रमदान भनिदिनुहोस् एकचोटि। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन नि? अल्छी लागेको छ कसैलाई? अल्छी लागेको छ भने यस्तो गर्नुपर्छ है। एक दुईवटा कुराहरू म राख्न चाहन्छु। हामी सबै मिलेर यो देश बनाउनुपर्छ, यो देश बचाउनुपर्छ। यो कुरामा कुनै दुई मत छैन, किनभने देश हामी सबैको। श्रम संस्कृतिले पौरख गर्नु भन्छ, बेइमान नबन्नु इमान्दार बन्नु भन्छ, श्रम संस्कृतिले साँचो बोल्ने साहस गर्नु भन्छ, श्रम संस्कृतिले श्रमको कारणले हुने विभेदको अन्त्य गर्नुपर्छ भन्छ, श्रम संस्कृतिले श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्छ। यस्तो एउटा संस्कृति जुन संस्कृति हाम्रो देशको नीति बनाउने ठाउँमा पुग्नुपर्छ भन्छ, त्यो संस्कृतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबैजना एक ठाउँमा आउने हो भने कामले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। देशका लागि पसिना बगाउने काम श्रमदानले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको हुँदाखेरि त्यो श्रमदानको अभियानमा हामी सबै जोडिनुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर श्रम संस्कृतिको अभियान लिएर हिँडिरहँदा हामीलाई मन नपराउने भनौँ या हाम्रा प्रतिस्पर्धीहरू विभिन्न खालका षड्यन्त्रहरू गर्दै गर्दै आइराखेका छन्, छैनन्? हो, विदेशी फन्डबाट, विदेशी तपाईँको छैन पैसाबाट परिचालित मान्छेहरू पनि आइराखेका छन्। तपाईँहरूले चिन्नुहोस्, उनीहरूको एउटै उद्देश्य छ, हर्क साम्पाङलाई चाहिँ कसरी रोक्ने। भोलि हेर्नुहोस् है, श्रम संस्कृतिलाई रोक्नका लागि यो सबै दलहरू एक ठाउँमा पनि आउन सक्छ। अलि हाँसौँ, अलि हाँसौँ, तर नेपाली जनताले हामीलाई साथ दिनुपर्छ। दिने हो? नेपाली जनता, 3 करोड नेपाली जनताले श्रम संस्कृतिलाई साथ दियो भने भएभरका दल गठबन्धन गर्नु कि गठबन्धन गर्नु कि गाँठो बन्धन गर्नु कि जेसुकै गर्नु, श्रम संस्कृतिको सरकार आउँछ आउँछ। त्यो श्रम संस्कृतिको सरकार तपाईँको सन्तानको सरकार, तपाईँको सन्तानको भविष्यको सरकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यस्तो सरकार कल्पना गरिरहेका छौँ। गफले देश बन्छ? एउटा गीत गाउँ है त सबैले, ल अल्छी लाग्यो होला, यसो यसो गरेर गाउँ। म त लाटा दिनभरि काम गर्ने, सबैले गाउनु न, सबैले सबैले, नलजाइकन है। यताको अग्रजहरूले पनि गाउँदा हुन्छ, सबैले। यताको जेन्जीले गाएको छैन। लो, म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर। सबैले गाउनु न, सबैले गाउनु, नलजाइकन। म त असिन पसिन म त हजुर हिलोमा लतपत। पारा मिलेन माइला पारा मिलेन। आदरणीय केराबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरुलाई सरकार कस्तो चाहिएको छ? सुकिलो मुकिलो भएर एउटै भ्रमणमा 1 करोड रुपियाँ पैसा सिद्ध्याउने सरकार चाहिएको छ कि साधारण मान्छे हैन, साधारण शैलीमा तपाईहरुको सेवा गर्ने सरकार चाहिएको छ? नढाँटी भन्नुहोस् है, नढाँटी भन्नुहोस् मलाई। हो, यदि त्यस्तो चाहिएको छ भने त्यो सरकारको नेतृत्व हर्क साम्पाङले गर्नुपर्छ है। कुरा बुझ्नुभयो नि? हामी सादगीमा विश्वास गर्छौँ। संसारमै यस्तो एउटा मेयर जुन मेयरले 4 वर्षदेखि जनताको सेवा सुविधाका लागि फाटेको लुगा लगाएर कठोरभन्दा कठोर श्रम गर्छ, बिहानदेखि बेलुकासम्म श्रम गर्छ, सबैले खाइसकेपछि मात्रै भात खान्छ हैन। जसले श्रम गर्दा गर्दै आफ्नो प्राण पनि त्यही श्रमदानमै त्यागौँ भनेर हिँड्छ, त्यस्तो मान्छे कल्पना गर्नुहोस् यो देशको प्रधानमन्त्री भयो भने देश कस्तो बन्छ होला है? विचार गर्नुहोस्। हामी सुविधा भोग गर्दैनौँ, तपाईँहरूको ट्याक्सबाट तिरेको पैसाले हामी सुविधा भोग गर्दैनौँ है। त्यो सादगीपूर्ण, किनभने नेपाली जनता भोकै मरिराखेको छ, नाङ्गै बसिराखेको छ। अहिले मधेसमा गयो भने शीतलहरले मान्छे मर्नु आँटेको छ। यहाँ पो यतिको घाम उग्रियो, तलतिर जाउँ त, पर्सातिर अस्ति गएको 3 दिन मैले घामै देखिनँ। त्यस्तो तपाईँको जाडोमा कठाङ्ग्रिएको नेपाली, अनि हाम्रो नेता चाहिँ अमेरिका चीन घुमेर आउँछ, 70 करोड खर्च भयो भन्छ है। अलिकति रुगा लाग्यो, त्यो रुगाको उपचार गर्नु सिङ्गापुरमा जानुपर्ने भन्छ है। के भन्ने, के भन्ने मैले है? तपाईँहरू नै भन्नुहोस्, तपाईँहरूले नै भन्नुहोस् के भन्नुपर्छ त्यस्तोलाई। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मितव्ययी सरकार चाहिन्छ कि चाहिँदैन? हो, त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। हर्क साम्पाङको श्रम संस्कृति त्यो विचारबाट अगाडि आएको छ। हर्क साम्पाङ मात्रै यस्तो एउटा तपाईँको व्यक्ति हो, राजनीति गर्छु भनेर हिँडेको यस्तो जनप्रतिनिधि हो जसले विदेश गएर पैसा लिएर आउँछ। युके गएर मैले पैसा लिएर आएँ कि आइनँ धरानको विकासको लागि? नेपालकै विकास हो नि त, धरान भनेको पनि नेपालै हो होइन? कुनै नेताले पैसा लिएर आयो? आएन, खर्च मात्रै गरेर आयो। त्यो खालको तपाईँको छैन सरकार चाहिन्छ भने, त्यो चरित्रको सरकार तपाईँलाई चाहिन्छ भने श्रम संस्कृतिलाई नबिर्सिनु होला। अब यहाँनिर मैले एकजना भर्खरै निस्किनु भएको सरको बारेमा 2 करोड रुपियाँ खोइ कति 2 करोड कति लाख 74 लाख कि कति लाखको स्रोत खोलाइदिनुहोस् है भनेर भनेको, ए गाली गर्नेहरू यत्तिकै अलि हाँसौँ न। तपाईँहरूलाई पारदर्शी सरकार चाहिएको हो कि होइन म भन्न चाहन्छु, यो मिडिया मार्फत सोध्न चाहन्छु मलाई गाली गर्नेहरूलाई है। मान्छेले 10 तले घर बनाउँछ, कहाँबाट पैसा लिएर आयो भन्ने नखोज्ने, नचुप लाग्ने, चुप लाग तै चुप मै चुप जेसुकै होस् भन्ने खालको सरकार चाहिएको हो होइन? पारदर्शी हुनुपर्छ कि पर्दैन है? अनि अरू पार्टीले गरेको कुराको चाहिँ विरोध गर्ने, अनि आफ्नै नेताले चाहिँ तपाईँको करोडौँ करोड बिना स्रोतको पैसा चलाइराख्दाखेरि के हो त नेताजी भनेर नसोध्ने मान्छेले कस्तो लोकतन्त्रको कल्पना गरेको हो त्यो पार्टीले? श्रम संस्कृति पारदर्शितामा विश्वास गर्छ। मैले भने म शुद्ध र बुद्ध मनले निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई केही कुरा लुकाउनु छैन।
केही कुरा जनतासँग लुकाउनु छैन। यहाँ हुने सम्पूर्ण कुरा पारदर्शी हुन्छ। पारदर्शी सरकार नेपालीलाई चाहिएको छ? चाहिएको छ कि छैन? यतातिर छैन भने छैन भन्नुहोस्, केही छैन, होइन? जवाफदेही सरकार चाहिएको हो? हो है। यो देशको जिम्मा लिनका लागि हिँडेको मान्छे हो। मान्छेले फुच्चे सम्झन्छ, फाटेको लुगा लाएर खालि बगरमा कुदेको देख्छ है। मेरो आफ्नो तपाईँको चाहिँ नि होइन काम मैले गरे हो त्यो। म गोठमा बस्छु, गोबर सोर्छु, माटो छुन्छु, खेती गर्छु, म किसान हो है। म मजदुरी गर्छु, म मजदुर हुँ है। म काम गर्न लजाउँदिनँ। तर त्यसो भन्दैमा तपाईँको चाहिँ नि मान्छेहरूले अनेक परिका अड्कलबाजी गरेर भन्ने, तर यो देश ढल्दाखेरि जिम्मा लिन जाने मान्छेहरूको साम्पाङ हो कि होइन? त्यति जवाबदेही मान्छे हो म, त्यति जवाबदेही मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जवाबदेही सरकार नेपाललाई चाहिएको, नेपालीलाई चाहिएको छ भने हामी अगाडि आइराखेको कुरा म जानकारी गराउन चाहन्छु। तपाईँ हामी सोझा सिधा मान्छेको सरकार यो देशमा बनाउनु पर्छ कि पर्दैन? गफ गर्नेको सरकार बनाउने कि भ्रम छर्नेको सरकार बनाउने कि काम गर्नेको सरकार बनाउने हो? यदि काम गर्नेको सरकार बनाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म अब राख्न चाहन्न। भर्खरै मलाई यहाँनिर एकजना यहीँको स्थानीय व्यक्तिले भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङको श्रम संस्कृति चम्केर गयो, अब खदम खोलाको पानी धरान लाने भयो भनेर भन्दै हुनुहुन्छ अरे। त्यो होइन। पानीको दुःखले गर्दाखेरि एकचोटि म पालिका अध्यक्षज्यूलाई भेट्न चाहिँ आएकै थिएँ, तपाईँहरूको उब्रेको पानी छ भने हामीलाई दिनुहोस् न भनेर। किनभने राम्रो बुझ्नुहोस् है, धरानको प्रमुख भएको नाताले मैले धराने जनतालाई पानी खुवाउनु पर्छ कि पर्दैन? खदम खोलाको प्रमुख, ए सरी, केराबारीको तपाईँको प्रमुख भएको नाताले केराबारीको होइन अध्यक्षले पनि त खुवाउनु पर्छ होला होइन, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। मैले धरानको जनताको खानेपानीको लागि कति यति दुःख गरेँ कि विश्व रेकर्डै राखिदिएँ। 9-10वटा पानी तपाईँको खोलाको पानी भेला गरेर गुजारा चलाइरहेको छ। कोशीको पानी ल्याउने भनेर भनेको ऋण पो ल्याउने अरे है। ऋण किन चाहियो? विदेशी ऋणको त बर्खिला पो म लिन्न भनेको। त्यहाँ पनि हाम्रो चन्द्रजीसँग अलिकति भयो, तर बुझ्नुभयो बिचरा, यसो गरिदिनु न यसो गरिदिनु, बुझिसक्नुभयो। मेरो कुरा अलिक ढिलो बुझिन्छ, मैले अहिले भनेको कुरा अहिले नै तत्काल बुझिँदैन पनि, धेरै घोत्लिएर मान्छेले महिना दिन 1 वर्ष 2 वर्षपछि बुझ्छ। त्यसो गरी गरी मैले दुःख गरेर पानी खुवाएको छु। त्यसले गर्दाखेरि खदम खोलाको पानी पनि यदि उब्रेको छ र यहाँको पालिकाले सबैले दिनुहुन्छ भने यहाँको पालिकाका जनप्रतिनिधिहरू, कार्यपालिका बैठक, राजनीतिक दल, सङ्घ संस्था के सबैलाई मन्जुर छ भने लानु भनेर मैले अनुरोध गरेको थिएँ, पत्र बुझाएको, त्यति मात्रै हो है। तपाईँहरूको अनुमति बिना होइन यो केराबारीबाट केही कुरा कसैले लान सक्छ? त्यो खालको शासन हामी चलाउन सक्दैनौँ, चाहँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ भनेको भुइँ मान्छे हो। भोलि म यो देशको प्रधानमन्त्री नै बन्दा पनि म भुइँ मान्छे नै हो। म भुइँ मान्छेलाई सम्मान गर्छु। भुइँ मान्छे भनेको के हो? अब कतिले भन्छ भुइँ मान्छे, भुइँ मान्छे के त, सबैजना भुइँमै बसेका छ भन्दा भुइँ मान्छे भनेको ठुलो हुँदैन। म धरानको प्रमुख हुँ होइन, मैले कसैलाई पनि म प्रमुख हुँ भन्ने किसिमको फिल हुने व्यवहार गरिनँ। सेक्युरिटी गार्ड लिएर हिँडेको देख्नुभयो मलाई कहिलेहरू? देख्नुभयो? मैले राख्दाखेरि म 5-6 जना राख्न सक्छु है। चिल्लो गाडीमा सरल हिँडेको, कालो चस्मा लाएर गरेर हिँडेको देख्नुभयो? अघि भर्खरै मेरो परिचय दिँदै गर्दाखेरि म भेलमा, सबभन्दा धेरै भेलमा, किनभने म नगई अरू आउनु डराउँछ। भेलबाडीमा तपाईँको यतातिर ढुङ्गाले नली खुट्टामा लाग्दै काम गर्ने मान्छे हो कि होइन? म काम गर्ने मान्छेलाई सम्मान गर्छु। यहाँ सफारी तान्दै गर्नुहुने सम्पूर्ण सफारी चालक, टेम्पो चालक, ग्यारेजमा काम गर्नुहुने, होटेलमा काम गर्नुहुने जति पनि तपाईँको चाहिँ मजदुरहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई हार्दिक सम्मान छ है। किनभने काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ।
त्यही भएर मैले पनि काम गरेको, मलाई पनि समाजले सम्मान गर्नु पर्थ्यो। तर फुल रोप्दासम्म मुद्दा हालिदिने, उद्योग खोल्दा मुद्दा हालिदिने, होइन जे गर्दा पनि मुद्दा हालिदिने, सास फेर्दा पनि मुद्दा आउँछ, कुन दिन आउँछ होला, के साह्रो तैँले सास फेरेको भनेर। हामीलाई चाहिँदैन त्यस्तो सास फेर्ने, तेरो गनाउने सास भन्छ होला। मन नपराउने मान्छेको त सास पनि गनाउँछ अरे नि त, होइन? मनपर्ने मान्छेको चाहिँ पाद्दा पनि कति मिठो पादेको भन्छ अरे। त्यसो नभन्नु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जति पनि मलाई गाली गर्नुहुन्छ नि, बिहानै उठेर 2 बजी होइन यसो लेख्छु, आज त श्रमबार, श्रम गर्नु जाउँ है, सबै मिलेर काम गरौँ, देश बन्छ भनेर भन्छ। तल लेख्छ हर्के पास्टर। स्टेटस त्यति राम्रो छ होइन, सबै मिलेर काम गरौँ, काम नगरी देश बन्दैन भनेर लेख्छु कि तल आएर हेर बौला ढुङ्गे पागल। त्यो मान्छेहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ होइन, मलाई विरोध गर्ने, मलाई मन नपराउने मान्छेहरूले तलब दिएर राखेको मान्छे रहेछ। अनि उसले चाहिँ यस्तो गरेर स्टेटस देखाउँदो रहेछ क्या, हेर्नु त यी, हेर्नु मैले यता त्यो हर्क साम्पाङलाई मैले गाली गरेँ नि हजुर मालिक, त्यो पठाइदियो, अनि उताबाट अलिकति पैसा टुङ एकाउन्टमा क्या। त्यस्ता फटा नबन्नु होला। मैले बनाउन चाहेको देशमा के म मात्रै बस्ने हो र? अनेक मुद्दा लगाइदिनु भयो, मैले त्यत्रो त्यत्रो दुःख गरेर तपाईँको पानीले सबैले सघाउनु भयो। श्रमदाताहरूलाई हार्दिक सलाम छ मेरो, मुरीमुरी जीवनभर म आभारी छु। मैले भनेको छु यो जुनीमा म तपाईँहरूको गुण तिर्न पनि सक्दिनँ होला, त्यति मलाई सहयोग गर्नुभयो। त्यति दुःख गरी गरी पानी लिएकै दिन मुद्दा हालिदिने, अनि पानी लिएको दिन त मैले तल उच्च अदालतमा श्रीमान मैले त पानी अब खुवाउनै पर्ने थियो, पानीको दुःख थियो हजुर भनेर न्यायाधीशलाई बयान दिनु जानुपर्ने। त्यसो नगर्नु न, मैले त्यो लिएको पानी मलाई विरोध गर्ने मान्छेले खायो कि खाएन? मैले खोलेको उद्योगले होइन आएको तपाईँको छैन नाफा, त्यो मुनाफाले नगरपालिकाको कोषमा जम्मा भएर विकास भयो कि भएन? मैले बनाएको ढुङ्गा ढुङ्गै ढुङ्गा बोकेर मैले म अघि सरेर मैले एक्लैले त बनाएको होइन, तर मेरो नेतृत्वमा बनेको पार्कबाट आएको करोडौँ रुपियाँ आज पालिकामा छ कि छैन? अनि त्यसो गरिदिने। अनि साथीले सरापेको देश, साथीले सरापेको देश, धुत्रोको साथीले सरापेको देश, दिमागै यहाँभित्र कुहिएको छ होइन, गिदीभित्रै तपाईँको चाहिँ कुहिएको विचार लिइसकेपछि के को साथीले सराप्छ देश? एउटा बिरुवा रोप्नेलाई अर्को मान्छेले पानी हालिदिनु पर्छ कि पर्दैन? है, यता मैले फुल रोपेर गएँ, अब अर्कोले आएर ए हर्क साम्पाङले फुल रोपेको त्यो पास्टरले हर्केले, म पास्टर सास्टर के पनि होइन है। फेरि एउटा कुरा म याद गरौँ, अपमान गरेर नि मलाई होइन, ल अर्कोले गाह्रो उखेल्दै उखेल्दै है, अनि खुर्र गाह्रो एउटा भाइलाई के ला 10 रुपियाँ दिन्छु त 1000 दिन्छु जा जाऊ। के गरेको के, गर्न खोजेको के? हर्क साम्पाङले कुन दिन नराम्रो काम गर्यो, कुन दिन नराम्रो बोल्यो, तर उसको विरोध गर्नुपर्ने। किन गर्नुपर्ने भन्दा उसले देशलाई माया गर्छ। देश बेचेर खानु छ नि त यिनीहरूलाई। त्यसो भएको कारणले गर्दाखेरि देश बनाउँछु र बचाउँछु भन्ने मान्छेलाई जसरी हुन्छ तल झार्नुपर्छ भन्ने षड्यन्त्र छ। त्यो षड्यन्त्रलाई हामीले निस्तानामेत बनाउने कि नबनाउने, त्यसका लागि साथ माग्नका लागि म आएको छु। म एक्लैले यो देशमा परिवर्तन ल्याउन सक्दिनँ। तपाईँ हामी सबै मिल्यौँ भने यो देशमा आउने परिवर्तनलाई कसैले छेक्न सक्दैन। हामीले लेखेको इतिहासलाई कसैले मेट्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु, हामीले गर्ने व्यवहार समतुल्य हुन्छ। बुटवलको घटना है, हाम्रो एकजना व्यक्तिलाई त केही पनि थिएन, त्यही पनि खालि राईहरूको पार्टी, राईहरूको पार्टी, राईहरूको पार्टी। एमालेलाई हामीले ओलीको पार्टी, बाहुनको पार्टी भन्यौँ कहिले? भन्यौँ? यता भन्नु त भन्यौँ, हामीले भन्यौँ। रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी भन्यौँ? शेरबहादुर देउवालाई तपाईँको छेत्री बाहुनको पार्टी भन्यौँ? अनि हर्क साम्पाङले खोलेको पार्टी चाहिँ जातीय पार्टी, राईको पार्टी कसरी भयो है? गलत छ, त्यसो नभनिदिनुहोस्। एउटा समावेशी पनि देखियोस् भनेर मैले एकजना व्यक्तिलाई उपाध्यक्ष बनाएको थिएँ। उहाँले जुन खालको अभिव्यक्ति मञ्चमा आएर दिनुभयो र जुन खालको एउटा श्रमदातालाई त्यहाँ अब त्यो शब्द म यहाँ प्रयोग गर्न सक्दिनँ, त्यो शब्दले जुन खालको छ नि उहाँले गाली गर्नुभयो, त्यसको कारणले मैले कारवाही गरेको छु। कतिपय मान्छेहरूले भन्नुहुन्छ ए यो फेरि हाम्रो समुदायलाई यस्तो गर्यो, हामी त त्यहाँ न, त्यो होइन है। हाम्रो यहाँ बसिराख्नु हुनेहरूलाई पनि तपाईँको बसिराख्नेहरू पनि हुनुहुन्छ, त्यही समुदायको मान्छे यहाँ हाम्रो केन्द्र समितिमा पनि छ। तर विचार गर्नुहोस्, हर्क साम्पाङ त्यो भुइँ मान्छे हो जसले अन्याय कसैले पनि भोग्न नपरोस् भन्ने, अपमान कसैले पनि भोग्न नपरोस्, सहन नपरोस् भन्ने मान्यता बोकेर उठेको मान्छे हो। मलाई यहाँ कोही कसैले कोही कसैलाई यहाँ श्रमदाताले अपमान गर्यो भने यहाँ बस्नु उनीहरूलाई पनि म त्यही कारवाही चलाउँछु, किनभने यो पार्टी श्रमदाताको पार्टी हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। यहाँ बस्ने मान्छेलाई मात्रै फुलको माला होइन, पर बसेर यस्तो उभिएर कुर्कुचा उचाली उचाली हेरिराख्नु उनीहरू त्यत्तिकै सम्मानित हो है। सबै मान्छेलाई स्टेजमा राख्न नमिलेकोले मात्रै हामी एउटै धरातलको मान्छे हो। अन्याय कसैले कसैलाई गर्न पाउँदैन। श्रम संस्कृति त्यस्तो हो। यहाँ म चाहिँ अध्यक्ष हो, अरूलाई मैले लाताले हान्दै हिँड्नुपर्छ, हकार्नुपर्छ भन्ने होइन। श्रम संस्कृतिले सबैलाई सम्मान गर्न सक्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ र नेपालभरि नै सम्मानको तपाईँको वातावरण बनाउनुपर्छ भन्ने वातावरण बनाउन चाहन्छु। त्यो हो श्रम संस्कृति। श्रम संस्कृतिमा यहाँ कोही कसैले तपाईँको कुनै पनि यो टी सर्ट लगाएर हिँड्ने मान्छे, यो टी सर्ट लगाएर हिँड्ने हरेक श्रमदाता मेरो लागि मै जतिको सम्मानित मान्छे हो भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि खबरदार, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जो जति हामीसँग आबद्ध हुनुहुन्छ, तपाईँहरू ठुलो नेता बन्नका लागि आउनुभएको छ भने गइहाल्नुहोस् है। म खुद त नेता होइन, यहाँ कसैले तपाईँलाई नेता मान्ने छैन है। तपाईँ सिर्फ अगुवाई गर्नुहुन्छ। कमिलाको तातीमा हिँडेको पहिलो कमिला मात्रै हो हर्क साम्पाङ है। म तपाईँको नेता होइन। नेता कसैलाई कसैको नेताको खाँचै छैन। यहाँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ ऐना हेर्दा तपाईँ आफू देख्नुहुन्छ, तपाईँले नै हो देश बनाउने, तपाईँले नै हो देश बचाउने। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिमा कोही कसैलाई अन्याय हुन्छ, अपमान हुन्छ भने त्यो अपमान गर्ने मान्छेलाई त्यसको तपाईँको चाहिँ कसुर पुष्टि भयो भने हामी तत्काल निकाल्छौँ है। यो फोहोरी तपाईँको चाहिँ पार्टी होइन, यो चोखो पार्टी हो, शुद्ध पार्टी हो। म यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी अपराध लुकाउँदैनौँ यहाँ है। 20 वर्ष पहिला अर्को एउटा उपाध्यक्षले खोइ के गर्नु भएको थियो अरे पहिला माओवादी कालमा भन्नुभएको कुराले उसको पछाडि हामी कुनै पनि किसिमको तपाईँको अभियान चलाउँदैनौँ। भुक्तान गर्नुपर्छ, गलत भए पनि गलत, तर राज्यले पनि निष्पक्ष भएर तपाईँको चाहिँ खोज्नुपर्छ, सोध्नुपर्छ। म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा भन्न चाहन्न, म अन्तिममा आइसकेँ। अब एजेन्डाहरू के हो त तिमीहरूको पार्टीको एजेन्डा भन्दा यति लामो छ एजेन्डा। अब एजेन्डै बिना अगाडि आउनु पनि मिलेन। हाम्रा एजेन्डाहरू हामीले लेखेको मात्रै हाम्रो एजेन्डा होइन, तपाईँको जीवनमा तपाईँले भोग्दै गरेको समस्या नै हाम्रो एजेन्डा हो। तपाईँले भन्न खोजेको तपाईँको माग नै हाम्रो एजेन्डा हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा एजेन्डा धेरै बखानेर म यहाँ समय लिन चाहन्न, दुई चारवटा कुरा अन्त्यमा भन्न चाहन्छु। हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। किताबको भारी बोकेर भोक्कै हिँड्ने विद्यार्थीलाई हामी गरेर खान सिकाउनेछौँ है। ज्ञान मात्रै धेरै, जिब्रो मात्रै चलाउने, गफ मात्रै गर्ने मान्छेलाई हामी काम गर्नुपर्छ भनेर श्रमसँग जोड्छौँ। श्रमबाट माटो र माटोबाट देशसँग जोड्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भ्रष्टाचारको जिरो सहनशीलता हुन्छ। तपाईँलाई मैले अघि भनिसकेँ हर्क साम्पाङ कस्तो व्यक्ति हो। अब भनिसकेपछि उसले बनाएको यो पार्टीले भ्रष्टाचार सहन्छ भन्ने कुरा त एक थोपा पनि हुँदैन, त्यहाँ एक थोपा पनि हुँदैन। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। हामी स्वास्थ्य र शिक्षामा देखिने काम परिवर्तन गर्छौँ, उद्योगहरूको स्थापना हुन्छ। मैले उद्योग खोल्दाखेरि मलाई राष्ट्रले तपाईँको सम्मान गर्नुपर्ने ठाउँमा मुद्दा लगाइदियो है, मुद्दा खेप्दै उद्योग चलाइराखेको छु। तर यो देशमा उद्योग खोल्ने मान्छेहरूलाई हामी सम्मान गर्छौँ। श्रम गर्ने मान्छेहरू अपमानित हुनु पर्दैन है। धनको आधारमा, बलको आधारमा र तपाईँको छैन बुद्धिको आधारमा, शिक्षाको आधार, के को आधारमा कोही कसैले कसैलाई हेप्न पाउँदैन। हामी सबै मान्छे हौँ। मान्छेले मान्छेलाई मान्छेको आधारमा सम्मान गर्नुपर्छ। त्यस्तो संस्कृतिको सुरुवात हुन्छ। धेरै कुराहरू म राख्न चाहन्न, यिनै कुराहरू मैले यहाँहरू समक्षमा राखेँ। भन्नै पर्दा थुप्रै कुराहरू छ। अन्त्यमा म दुईजना व्यक्तिहरूलाई प्रश्न गर्न चाहन्छु। गरौँ कि रिसाउनुहुन्छ? नामै लिएर म प्रश्न गर्न चाहन्छु, हुन्छ? म यहाँ उभिएर बोलिराखेको तपाईँहरूको प्रतिनिधि पात्र मात्रै हो। तपाईँले सोध्न चाहेको प्रश्न, देशले सोध्न चाहेको प्रश्न। पहिलो प्रश्न कुलमान घिसिङज्यूलाई, तपाईँको एमसीसी प्रतिको धारणा के हो? प्रश्न गर्न चाहन्छु। नरिसाउनुहोस् है, यहाँ तामाङहरू थुप्रै हुनुहुन्छ। मैले अघि भने हर्क साम्पाङ बिग्रियो भने हर्क साम्पाङलाई मात्रै दोस्नु, मेरो खलकलाई नदोस्नु। मैले तामाङ समुदायलाई गाली गरेको होइन। फेरि एउटा म प्रश्न सोधिरहन्छु, यसको उत्तरै आएको छैन। एमसीसी बारे तपाईँको धारणा के हो कुलमानजीलाई? तपाईँ नो एमसीसी भन्नुहुन्छ कि यस एमसीसी भन्नुहुन्छ? जिब्रो चपाएर नबोल्नु, क्लियर कितामा जानु। रातोलाई रातो, सेतोलाई सेतो, कालोलाई कालो भने जस्तो त्यसमा जानु। अर्को प्रश्न म रवि लामिछानेज्यूलाई सोध्न चाहन्छु। अस्ति जेनजीको आन्दोलनमा तपाईँ जेलबाट बाहिर निस्किनुभयो, ठिक छ, निस्किनुभयो होला आफ्नो, अनि फेरि निस्केर फेरि किन पसेको, फर्केर गएको किन? यो प्रश्न म गर्न चाहन्छु। उहाँ जेनजीको आन्दोलन भयो, हाँजाङहुजुङ गरेर निस्किनु भयो, फेरि निस्किसकेपछि अरू सबै निस्के होइन, अनि फेरि उहाँ किन पस्नुभयो होइन? यसको उत्तर रवि लामिछानेज्यूले दिनुहुन्छ होला। यो दुईटा प्रश्न म दुईटा व्यक्तिलाई गर्न चाहन्छु। यसको उत्तर आमसभाबाटै पाउँ, फोनबाट म उठाउँदिनँ, बिजी छु तपाईँहरू जस्तै। त्यो भन्न चाहन्छु र यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? आकाश जत्रो मन छ हाम्रो, आकाश जत्रो मन, त्यसले गर्छौँ। तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू श्रम संस्कृतिमा आबद्ध बन्ने हो भने तपाईँहरू बसिराखेको ठाउँबाट उभिदिनुहोस्। अब हामी यो माटोलाई वचन दिनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोसँग बोल्न आएको छु म, माटोको सन्देश लिएर माटोसँग बोल्न आएको छु। तपाईँहरू उभिराखेको ठाउँलाई दाहिने हातले छोइदिनुहोस्। सबैजनाले दाहिने हातले छोइदिनुहोस्। पछाडि बस्नेहरूले पनि घोप्टिएर दाहिने हातले आफ्नो माटो छोइदिनुहोस्। केराबारीको माटो, यो देशको माटो छोइदिनुहोस्। सबैजनाले माटो छोइदिनुहोस्, दाहिने हातले छोइदिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो दाहिने हातले माटो छोइदिनुहोस् र त्यो दाहिने हात तपाईँको देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोस्, जहाँ तपाईँको मुटु धड्किरहेको छ। ढुक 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 ढुक। दाहिनेपट्टिको छातीमा राखिदिनुहोस्। तपाईँको मुठी कसेको दाहिनेपट्टिको दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस्। राख्नुभयो? यता मैले देखेको छैन। सबैले नलजाइकन, नलजाइकन। हामी कुनै धार्मिक अनुष्ठान गरिरहेका छैनौँ, त्यसले गर्दा जुनसुकै धर्म मान्नेले पनि यो गर्न सक्छ। तपाईँहरू सबैजना मिलेर दाहिनेपट्टिको तपाईँको हात मुठी कसेर दाहिने हात देब्रेपट्टिको छातीमा राखिदिनुहोस्। राख्नुभयो? राख्नुभयो? हो। अब हामी आफ्नो ढुकढुकीको आवाज सुन्नेछौँ। तपाईँहरू आफ्नो मुटुसँग बात मार्नुहुन्छ? म त आफ्नो मुटुसँग पनि बात मार्छु। तपाईँको मुटुले के भनिरहेको छ भने ढुक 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 ढुक, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो राष्ट्रिय झन्डा, मेरो राष्ट्रिय झन्डा, मेरो राष्ट्रिय झन्डा, मेरो स्वाभिमान, मेरो स्वाभिमान, संविधान भनिरहेको छ। त्यो महसुस गर्नुभयो तपाईँले है? यदि त्यसो भने अब म जे भन्छु त्यो तपाईँहरूले जोडले करा। म आफ्नो नाम भनिदिनु होला, सबैजनाले आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, केराबारीको माटो छोएर यो देशलाई, यो माटोलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्नेछु। श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्नेछु। सबैजनाले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर, अलि साह्रो भन्नुहोला, श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको निरन्तर अभ्यास गर्नुपर्दछ र मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको राष्ट्रिय स्वाभिमानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले घन्टौँ मलाई सुन्नुभयो, तपाईँले सुन्नुभएको कुरा मलाई विश्वास छ तपाईँले बुझ्नुभयो। तपाईँले बुझ्नुभएको कुरा तपाईँले जीवनमा चरितार्थ गरेर यो समाज बदल्ने महाअभियानमा तपाईँ पनि मै जस्तो, म तपाईँ जस्तै हामी सबै मिलेर काम गर्नेछौँ भन्ने कुरामा विश्वास राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। र अब हामी श्रमदानको गीतमा नाच्नेछौँ। अवश्य पनि त्यस पछाडि म तपाईँहरूसँग फोटो पनि खिच्नेछु। त्यहाँ आएर म सबैसँग फोटो खिच्नेछु है, सबैसँग सिङ्गल फोटो खिचेर मात्रै हामी धरान जानेछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी तयार त्यो अवस्थामा पनि रहनुपर्छ। तपाईँहरूको क्यामेरा अन गरिराख्नु होला, टाइमर अफ गर्नु होला है त। नाच्ने हो,